कहिले कहिले हामी कार्यपालिकामा गन्ठङ गुन्ठुङ गर्छौँ होइन, तर आजदेखि कुरा मिलिसकेको छ, खुसीको कुरा। जति नै जे नै गए पनि सङ्गीत मन पराउने वडा अध्यक्ष उहाँ, म पनि सङ्गीत मन पराउने मेयर, त्यो कुराले चाहिँ हामीलाई फेरि एक ठाउँमा ल्याइहाल्छ।
गायक, सङ्गीतकार तथा सङ्गीत प्रशिक्षक सन्दीप प्रधानज्यूलाई। र सन्दीप प्रधानज्यू आउँदै हुनुहुन्छ, एकचोटि सबैजनाले जोरदार ताली बजाइदिनु होला। को सम्मान पत्र म पढ्दैछु। धरान सङ्गीत प्रतिष्ठान श्री सन्दीप प्रधानज्यू, वरिष्ठ गायक, सङ्गीतकार तथा सङ्गीत प्रशिक्षक, विक्रम सम्वत 2022 असार 20 गते माता विमला प्रधान र पिता ललित कुमार प्रधान भूपू एसपीका सन्तानको रूपमा काठमाडौँ डिल्ली बजारमा जन्मनुभएका तपाईँ हाल नेपालकै सुन्दर नगरी धरानलाई कर्मथलो बनाई सङ्गीत प्रशिक्षकको रूपमा परिचित भई आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ। भारतको दिल्ली विश्वविद्यालयबाट बिकम तथा नेपालको त्रिभुवन विश्वविद्यालयबाट बीएड शिक्षा हासिल गरी त्यस्तै सङ्गीततर्फ प्रारम्भिक शिक्षा गन्धर्व विश्वविद्यालय दिल्ली तथा स्नातक सङ्गीत प्रभाकर प्रयाग सङ्गीत समिति इलाहाबाद भारतबाट हासिल गरी हाल ज्ञानमाला सङ्घ सुनसरीमा विगत 30 वर्षदेखि साथै पूर्वाञ्चल ज्ञान चक्षु विद्यालय धरान 15मा विगत 25 वर्षदेखि सङ्गीत प्रशिक्षकको रूपमा कार्य गरिरहनु भएको छ। विश्वभरिका कलाकारहरूको पूर्व विश्व सङ्गीत दिवस पर्व विश्व सङ्गीत दिवसको शुभ अवसरमा यस धरान सङ्गीत प्रतिष्ठानले स्रष्टा सम्मान कार्यक्रम अन्तर्गत यहाँलाई सुस्वास्थ्य, दीर्घायु एवं उन्नतिको प्रगतिको कामना सहित यो सम्मान पत्रले सुशोभित गर्दछौँ। सचिव धरान सङ्गीत प्रतिष्ठान कृष्ण राजा श्रेष्ठ, वरिष्ठ गायक तथा सङ्गीतकार प्रमुख सल्लाहकार धरान सङ्गीत प्रतिष्ठान दीप श्रेष्ठ, यसै गरी माननीय मन्त्री पाँच कर्ण राई, प्रमुख अतिथि सामाजिक विकास मन्त्रालय कोशी प्रदेश, यसै गरी धरान सङ्गीत प्रतिष्ठान संरक्षक साथै नगर प्रमुख धरान उपमहानगरपालिका हर्कराज राईज्यू, यसै गरी अध्यक्ष रमेश राईज्यू धरान सङ्गीत प्रतिष्ठान, मिति 2081 असार 7 गते शुक्रबार। यहाँले जोरदार ताली बजाइदिनु होला।
धेरै धन्यवाद छ।
र आज सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ सन्दीप प्रधानज्यू र सङ्गीतप्रति यहाँले पुर्याउनु भएको योगदानप्रति धरान सङ्गीत प्रतिष्ठानको यो मूल्याङ्कन अत्यन्तै सुन्दर रहेको छ, साथै भावी पिँढीहरूको लागि पनि। र धेरै धेरै धन्यवाद हर्क साम्पाङज्यू, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसै गरी हाम्रा अर्का आदरणीय व्यक्तित्व हुनुहुन्छ, हाम्रो अतिथिज्यूहरूलाई बसिदिनु हुनको लागि हामी म्युजिक प्लिज तपाईँ अर्का व्यक्तित्व आदरणीय व्यक्तित्व हुनुहुन्छ, सम्मानित व्यक्तित्व हुनुहुन्छ उहाँ श्री विनोद प्रियदर्शी राईज्यू। उहाँलाई हामी स्टेजमा बोलाउँछौँ, उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। र वरिष्ठ सङ्गीतकार तथा सङ्गीत प्रशिक्षक हुनुहुन्छ उहाँ। विक्रम 2030 पौष 19 गते माता विजय देवी राई र पिता अक्षय सिंह राईको सन्तानको रूपमा चटगाउँ बिहार भारतमा जन्मनु भएका तपाईँ हाल नेपालमै सुन्दर नगरी धरानलाई कर्मथलो बनाई सङ्गीत प्रशिक्षकको रूपमा परिचित भई आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ। डिएस कलेज कटिहारबाट बिए अनर्स साथै सङ्गीततर्फ इलाहाबादबाट गायनमा एमयुज तथा तबलातर्फ बिम्युज गरी 2057 सालमा शास्त्रीय गायनतर्फ अजय क्रान्ति पुरस्कार प्राप्त गर्न सफल हुनुभएका तपाईँले म फर्की आएँ, बिन्ती प्रीति, टेलिफोनमा मोहनी, फ्रेन्डसिप, चाहना, हृदय स्नेह, यो संसार, पूर्वाञ्चल प्रतीक, जीवन दर्पण, कोरीबाटी जस्ता दर्जनौँ एल्बममा सङ्गीत संयोजन गरी निरन्तर रूपमा 2055 सालदेखि आफ्नो अलङ्कार म्युजिक एकाडेमी नामक सङ्गीत स्कुल स्थापना गरी 12,000 भन्दा धेरैलाई प्रशिक्षित गरे। 2063 सालमा धरान आइडल साथै 2081 सालमा इस्टर्न सङ्गीत सिङ्गिङ सुपरस्टार कार्यक्रम आयोजना गरिसक्नु भएको छ। विश्वभरिका कलाकारको पर्व विश्व सङ्गीत दिवसको शुभ अवसरमा यस धरान सङ्गीत प्रतिष्ठानको श्रेष्ठ सम्मान कार्यक्रम अन्तर्गत यहाँलाई सुस्वास्थ्य, दीर्घायु एवं उन्नति प्रगतिको कामना सहित यो सम्मान पत्रले सुशोभित धरान सङ्गीत प्रतिष्ठान गर्दछौँ। यस सम्मान पत्र आदरणीय व्यक्तित्व धरान सङ्गीत प्रतिष्ठानका संरक्षकज्यू आदरणीय व्यक्तित्व उहाँको बाहुलीबाट र धरान सङ्गीत प्रतिष्ठानका अध्यक्षज्यू रमेश राईज्यूको उपस्थितिमा यो उहाँलाई सम्मान व्यक्त हामी गर्न चाहन्छौँ। सबैजनाले ताली र सम्मान व्यक्त गरिदिनु होला। धेरै धेरै बधाई विनोद प्रियदर्शी राईज्यू, जसले नेपाली सङ्गीतमा आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ। धरानमा रहेर 12,000 भन्दा धेरै विद्यार्थीहरूलाई उहाँले प्रशिक्षण गरिसक्नु भएको छ। नगद सहित यो सम्मान प्रदान गर्दै हुनुहुन्छ। जोरदार ताली बजाएर यो सम्मानमा सरिक भइदिनु होला विनोद प्रियदर्शी राईज्यू। धेरै धेरै बधाई। अरू पनि उहाँले सम्मानको कार्यक्रम यहाँ गर्नुभएको छ। रु 10,000 सहित उहाँलाई सम्मान व्यक्त गरिदिनु भएको छ। धेरै धेरै बधाई र thank you so much.
सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई।
मनोरञ्जनात्मक पनि भन्छु म, जसको अत्यन्तै ठुलो महत्त्व पनि छ। कार्यक्रम भइरहेको छ। यस कार्यक्रममा उपस्थित हाम्रा प्रदेशका सांसद माननीय विजय राईज्यू, हामीसँग उपस्थित हुनुहुने जनप्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी ज्यूहरू, भूतपूर्व सैनिक गोर्खा भूतपूर्व सैनिक सङ्गठनका पदाधिकारी सदस्यज्यूहरू, साथै उपस्थित सम्पूर्ण म्युजिक लभर्स, सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरू, अत्यन्तै रमाइलो कार्यक्रम भइराखेको छ। अब यसमा मन्तव्य के भनिराख्नु, यति मिठो मिठो गीतहरू हामीले सुनिराखेका छौँ। मैले यति भन्न चाहन्छु कि जीवनको हरेक मोडमा सुख र दुःखका साथीको रूपमा चाहिँ सङ्गीत हुन्छ। सङ्गीत बिना हामी न कुनै किसिमको चाहिँ उत्सवको कल्पना गर्न सक्छौँ, न कुनै पीडा परिराखेको बेलामा चाहिँ होइन हाम्रो मनको भारी बिसाउने कुनै यस्तो एउटा चौतारी भेट्छौँ। त्यसले गर्दाखेरि सुखमा होस् या दुःखमा होस् है, जीवनको हरेक पक्षमा सङ्गीतले चाहिँ नि हामीलाई साथ दिइराखेको हुन्छ, साथीको रूपमा सङ्गीत चाहिँ आइराखेको हुन्छ। अब त्यस्तो ठुलो साहित्यकार केही पनि होइन म हुन चाहिँ, तर मलाई जहाँसम्म लाग्छ मान्छेको अभिव्यक्तिको सबैभन्दा ठुलो र सशक्त माध्यम भनेकै गीत हो। कुनै पनि कुरा हामीले चाहिँ नि भाषणमा भन्नु, लेखेर व्यक्त गर्नु भन्दा कवितामा छन्द मिलाएर भन्दाखेरि अलि रोचक सुनिन्छ। त्यसलाई अझै सङ्गीतमा तपाईँको चाहिँ संयोजन गरेर कलात्मक हिसाबले प्रस्तुत गरियो भने त्यसले अर्कै तपाईँको चाहिँ प्रभाव पार्छ। त्यसो भएको कारणले गर्दाखेरि मानव अभिव्यक्तिको सबैभन्दा प्रभावशाली, सबैभन्दा तपाईँको चाहिँ प्रभावकारी र सबैभन्दा सशक्त अभिव्यक्ति नै सङ्गीत हो। म यहाँलाई अलिकति राख्न चाहन्छु। धरान उपमहानगरपालिकामा मैले गीत के अरे तपाईँको चाहिँ चुनाव जित्नुको पछाडि मेरो गीत पनि हो है। कुनै पनि कुरालाई मैले गीतद्वारा व्यक्त गर्न चाहिँ नि मन पराउँछु र गर्न खोज्छु। त्यसले गर्दाखेरि ती गीतहरूले गर्दाखेरि पनि तपाईँको चाहिँ नि मैले भन्न खोजेको भाषणमा 3 घन्टा लगाएर भन्न खोजेको कुरा चाहिँ 2 मिनटको गीतमा त्यसलाई चाहिँ सङ्गीतमा संयोजन गरेर व्यक्त गर्दाखेरि मान्छेले चाहिँ त्यसलाई बुझेको जस्तो मलाई चाहिँ महसुस हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो सङ्गीतको महत्त्व अत्यन्तै धेरै छ। अब यो सङ्गीत भन्ने बित्तिकै धरानको सङ्गीतको क्षेत्र भन्ने बित्तिकै चाहिँ नि हामीले चाहिँ धरानमा जन्मिनुभएका र धरानबाट चाहिँ नि राष्ट्रिय स्तरमा ख्याति कमाइराख्नुभएका कलाकारहरूलाई सम्झनै पर्छ। हाम्रो अघिल्तिर चाहिँ आदरणीय हाम्रो दाजु दीप श्रेष्ठज्यू आउनुभएको छ। उहाँलाई हामीले स्वागत गर्न चाहन्छौँ धरान उपमहानगरपालिकाको नगर प्रमुखको तर्फबाट, साथै चाहिँ यो धरान सङ्गीत प्रतिष्ठानको संरक्षकको हैसियतबाट उहाँलाई हार्दिक तपाईँको चाहिँ नि स्वागत छ। यो प्रतिष्ठानको सल्लाहकार पनि हुनुहुन्छ उहाँ। उहाँको लागि एकचोटि ताली बजाउँ होला हामीले। उहाँले चाहिँ धरानको नाम राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उँचो बनाउनु भएको छ। त्यसै गरी चाहिँ नि मेरो पछिल्तिर अहिले बसेर मजा मजाको चाहिँ नि होइन सङ्गीत दिइराख्नुहुने वाद्यवादक हाम्रो सरहरूलाई पनि धन्यवाद छ। हाम्रो 2 नम्बर वडाका वडा अध्यक्षज्यूलाई पनि धन्यवाद छ, उता बिजी हुनुहुन्छ है। यता आउनुहोस् न, यता आउनुहोस्, ए अध्यक्षज्यू यता आउनुहोस् न। मेरो चाहिँ अलिक ठेट खालको शैली हुन्छ है। उहाँ के अरे कहिले कहिले हामी कार्यपालिकामा गन्ठङ गुन्ठुङ गर्छौँ होइन, तर आजदेखि कुरा मिलिसकेको छ, खुसीको कुरा। तर जति नै जे नै गए पनि सङ्गीत मन पराउने वडा अध्यक्ष उहाँ, म पनि सङ्गीत मन पराउने मेयर, त्यो कुराले चाहिँ हामीलाई फेरि एक ठाउँमा ल्याइहाल्छ। र उहाँले चाहिँ यो सङ्गीत प्रतिष्ठानको उन्नयन होस्, प्रगति होस् भन्न खातिर अहोरात्र सोचिराख्नु भएको छ, प्रयास गरिराख्नु भएको छ। उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु नगर प्रमुखको हैसियतबाट। र तपाईँको चाहिँ नि उहाँले यो सङ्गीत प्रतिष्ठानलाई एउटा यसको आफ्नै भवन होस्, यसले चाहिँ विभिन्न खालका चाहिँ नि होइन हाम्रा भाइ बहिनीहरूलाई, धरानका भाइ बहिनीहरूलाई चाहिँ विभिन्न खालका वाद्यवादनदेखि लिएर गायकीमादेखि लिएर हरेक खालका चाहिँ प्रशिक्षणहरू दिन सकौँ भनेर चाहिँ उहाँले जहिले पनि यो विषयमा अत्यन्तै गहिरो चासोका साथ म कहाँ आएर सल्लाहहरू पनि दिनुहुन्छ र त्यो खालकोमा हामी छौँ। र चाहिँ नि कामना गरौँ छिट्टै नै सङ्गीत प्रतिष्ठानको एउटा आफ्नै होइन कम्पाउन्ड पनि होस्, होइन एउटा भवन पनि होस्, कम्पाउन्ड मात्रै भएर भएन, भवन पनि होस्। त्यो फेरि भवन मात्रै भएर भएन, त्यहाँनिर चाहिँ विभिन्न खालका कार्यक्रमहरू गर्न सकेको त्यो क्षमता पनि हाम्रो विकास भएको होस्, म त्यो कामना गर्न चाहन्छु। र यस प्रतिष्ठानमा आबद्ध सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूलाई पनि चाहिँ नि म धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रम आयोजना गरेर यहाँ मनोरञ्जन दिइराख्नु भएको छ, त्यसका लागि सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र गीत सङ्गीतलाई माया गर्नुहोला, सबैजनालाई त्यो भन्न चाहन्छु। हाम्रा चाहिँ नि पर परबाट हामीलाई सुनिराख्नु भएको, हेरिराख्नु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै र यो कार्यक्रमको भव्य सफलताको सफल भइसकेकै छ होइन, भव्य सफलताको कामना गर्दै र आगामी दिनहरूमा पनि प्रतिष्ठानले प्रतियोगिताहरू पनि आयोजना गर्न सकोस् भन्ने कामना पनि गर्न चाहन्छु। र कामना मात्रै गरेर पनि भएन, बजेटले पनि सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यसपालि चाहिँ मैले नै एउटा प्रस्ताव गर्दैछु कि धरान सङ्गीत प्रतिष्ठानलाई चाहिँ केही बजेट छुट्याउनुपर्छ भन्ने कुरा छ र त्यो पक्कै पनि अनुमोदन भइ नै हाल्छ। र आगामी दिनहरूमा चाहिँ अलिकति व्यवस्थित तरिकाले यो कार्यक्रमलाई हामीले आयोजना गर्ने प्रतिबद्धता जाहेर गर्दै मेरो शुभकामना मन्तव्य यही राख्दछु। धन्यवाद, नमस्कार सबैको।
प्राप्त गर्नुभएको उच्च सहयोग र साथको मूल्याङ्कन गर्दै यो प्रशंसा पत्र प्रदान गर्नुभएको छ। एकचोटि जोरदार ताली उहाँको लागि।
धेरै धेरै बधाई।
जिल्ला ट्राफिक प्रहरी कार्यालयका इन्चार्ज पनि हुनुहुन्छ इन्सपेक्टर सुभाष केसीज्यू र उहाँलाई हार्दिक बधाई छ।
यसै गरी रोहित मान सिंह बस्नेतज्यूलाई पनि हामी स्टेजमा बोलाउँछौँ यतिखेर। र रोहित मान सिंहज्यू र हुनुहुन्छ भने तपाईँ स्टेजमा आइदिनु होला, आफ्नो प्रशंसा पत्र तपाईँले लिइदिनु होला।